एभ्रिवान, नमस्ते सबैमा। फेरि पनि म हजुर समक्ष आइसकेको छु बोधि इन्फोटेक च्यानलबाट। सधैँ जसो यस च्यानलमा मैले जानेका कुराहरू तथा पढेका कुराहरू तथा मेरा मनका भावहरू पनि सेयर गर्दै आइरहेको छु र विभिन्न कुराहरू सेयर गर्ने क्रममा आज चाहिँ अलि भिन्न खालको भिडियो सेयर गरिरहेको छु र भिन्न खालको भिडियो बनाउने एउटा भाव आएर बनाइरहेको छु। र आज चाहिँ मेरो हातमा चाहिँ एउटा खाममा एटिएम लेखेको खाममा के आएको रहेछ त हेरौँ न त। अलिक उत्सुकता भएर पैसा आएको रहेछ, कहाँबाट आयो? युट्युब डिमोनिटाइज हुँदा पनि यत्रो पैसा आउँछ र के आउँछ, यो कहाँबाट आयो हेरौँ न त है त, सँगै हेरौँ ल, हेरौँ है त कति आएको रहेछ, कहाँबाट आयो भन्ने कुराहरू चाहिँ अब भिडियो अन्तिमसम्म हेर्नु होला। कति आएको रहेछ त हेरौँ है त, गनौँ सँगै पनि भिडियोमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 38 5000 6 7 8 9 10 40 40 मान 2000 एन, यानि कि 40 मान भनेको 4,02,000, नेपालीमा भन्नुपर्दा 4,02,000। के युट्युबबाटै आयो त यो? कहाँबाट आयो त यो पैसा? मलाई पनि अलि अचम्म लागिरहेछ। खाममा एटिएम लेखेको खामबाट पैसा आइरहेको छ, कहाँबाट आयो त यो? युट्युब त मैले चलाउँछु तर भर्खरै सुरु गरेको, र युट्युबबाट यत्रो पैसा कमाइ हुन्छ त? हजुरहरूले उ गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ कहाँबाट आयो त पैसा। अलिकति यो महिनाभरि काम नगरे त पैसा कमाउन गाह्रो छ संसारमा, जीवन जिउनको लागि पैसा त चाहिन्छ, काम गर्नै पर्यो। तर यो युट्युबबाट यति धेरै कमाइ हुन्छ त? हजुरहरूलाई के लाग्छ? कहाँबाट आयो त यो? युट्युब त मैले चलाउँछु तर भर्खरै सुरु गरेको, र युट्युबबाट यत्रो पैसा कमाइ हुन्छ त? दुःख नगरे पछाडि काम पैसा आउँदैन भन्ने सन्देश दिन खोजेको मैले चाहिँ यस भिडियोबाट। युट्युबबाट पनि हजुरहरूले गर्न सक्नुभयो भने पैसा कमाउन सकिन्छ, नसकिने होइन। विभिन्न कन्टेन्टहरू क्रिएट गरेर,
जस्तै युट्युबमा कन्टेन्टहरू क्रिएट गरेर अनि टिकटकमा भिडियोहरू बनाएर विभिन्न वेबाट अहिलेको डिजिटल समयमा पैसा कमाउन सकिन्छ।
सबै मित्रहरू समक्ष बनाउन सक्नुभयो भने चाहिँ पैसा नआउने होइन। युट्युबबाट पनि सामाजिक सञ्जालबाट, अहिलेको जमाना डिजिटलको जमाना छ, सामाजिक सञ्जालबाट पैसा कमाउने मित्रहरू पनि धेरै हुनुहुन्छ। पैसा नकमाउन, काम मात्रै गरेर कमाउन सकिन्छ भन्ने होइन कि विभिन्न सामाजिक सञ्जालहरू युज गरेर पनि भिडियो बनाएर पनि मानिसहरूले पैसा कमाउन सकिन्छ। त्यही कारणले गर्दा नै मानिसले कर्म गर्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको मैले यस भिडियोबाट। यो पैसा चाहिँ मेरो डिमोनिटाइज भएको युट्युबबाट आएको होइन, वास्तवमा भन्नुपर्दा।
इन्कम यशोदाले टिप्दैछिन्, रुखमा फलिसकेको छ यशोदाको टिकटकको युट्युबको कमाइहरू।
1 2 3।
ल बिस्तारै रुखबाट टिप्दै जाऊ, टिप्दै जाऊ।
के त पनि फलेको छ जरामा, लौ न।
अनि अलिकति मल हालेर त अलिकति धेरै मलजल गरिदिए त अलिकति आउँथ्यो नि।
ए ल फल्दैछ, म टिप्दैछु, टिपेर आज भ्याइने हो कि।
यो त अलिकति आधा काँचो छ के, अलिक माङ्गो फर्किएर रहेछ, काँचो काँचो जस्तो छ, त्यही पाकिसकेको छ, टिपेर ल ल ल ल ल ल ल ल।
लै पनि फल्यो, यत्रो फल्यो पनि।
रुखैभरि पैसै पैसा, के हो यस्तो यो यशोदाको यो युट्युबको इन्कम?
मलाई पनि
ए यस
5000 पनि फलेछ त।
अब 5 फलिहाल्छ नि, हाइब्रिड ब्रान्च हो नि त।
ओहो, कुन टिपुम कुन टिपुम भयो त। 5000लाई चाहिँ सहयोग गर्नु पर्यो।
ल ल ल ल, यो टिप, यो टिप, यो अहिले पाकिसकेको छ, यो यसको बजार भाउ अहिले धेरै आउँछ। ल यो पनि टिप, अझ अरू कता कता छन् त्यहाँ टिप त।
ल उयो माथि पनि फल्न थालेछ, टुप्पामा यो फलेछ।
एउटा टुप्पामा कहीँ फले छैन?
एक 10,000को नोट फल्दो रहेछ ल।
ए बिचरा 1000 त यस्तरी चिटिएर फले रहेछ।
ओ my God, 1000 पनि फलेछ। अलिक धेरै रोप्नु भए धेरै फल्ने रहेछ।
यो के गर्छ गर्छ यो यशोदाले त युट्युबको इन्कम अरे।
बाफ्रे, युट्युबमा यत्रो कमाइ हुँदो रहेछ, मलाई थाहै थिएन त। ओ my God, यत्रो मान मान फल्दो रहेछ।
ए यता पनि झुन्डिया छ, यता पनि झुन्डिया छ।
अहिले जापानमा नयाँ पैसा येन आएको त्यो पनि फल्दो रहेछ। साँच्चीकै यो भिडियोमा देखाए जस्तै बोटमा पैसा फल्ने भएको भए हामी कोही पनि काम गर्दैनथ्यौँ होला है सायद। साँच्चीकै यो बोटमा पैसा फल्दिने भएको भए सोच्नुहोस् त एकचोटि, कति खुसी हुन्थ्यो मलाई मानिसहरू। यो पैसा फल्नको लागि, टिप्नको लागि कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, यानि कि कर्म। यसरी फलेर टिप्न पाउने भएको भए मानिसहरू कति खुसी हुन्थेन होला, कोही दुखी हुँदैन थियो होला संसारमा, होइन? यस पृथ्वीमा जन्मिने मानवहरू कोही पनि दुखी हुनु पर्दैन थियो होला जहाँसम्म लाग्छ मलाई। तर
पैसाले मानिस सुखी या दुखी भन्ने चाहिँ हुँदैन। पैसाले केवल भनेको भौतिक सुविधा मात्र किन्न सकिन्छ। मनी क्यानट बाई ह्याप्पिनेस भन्ने भनाइ त प्रचलित नै छ, किनभने पैसाले मानिसलाई आनन्दित बनाउँदैन। भिडियोमा देखाए जस्तै पैसा रुखबाट टिप्न चाहिँ कहीँ पनि पाइँदैन। पैसा कमाउनको लागि मेहनत र परिश्रम गर्नै पर्छ, कर्म गर्नै पर्छ। र यो मैले फनको लागि मात्रै बनाएको भिडियो चाहिँ।
तर मानव जीवन जति आनन्दको जीवन त संसारमा छैन। अहिले फेरि अहिलेको युगमा आएर चाहिँ मानव जीवन जति दुखी यस संसारमा कोही पनि छैनन् भन्ने जस्तो भइरहेको छ, किनकि सबै मानिसहरू चाहिँ दुखी छ संसारमा। केही मानिसहरू पैसालाई ठुलो मान्छन्, केही मानिसहरू मनलाई ठुलो मान्छन्, तर पैसा बिना पनि जीवन जिउन चाहिँ सकिँदैन भन्ने कुराहरू। तर मैले जसरी यो भिडियोमा पैसा टिपेको देखाएँ, तर भिडियोमा यो बोटमा पैसा फल्ने चाहिँ होइन है त। बोटमा पैसा, ओ my God, कमाइ भन्नुपर्छ जहाँसम्म लाग्छ मलाई। र हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहुनेले बुझिहाल्नुभयो र टाइटल हेरेर मात्र हेर्नुभयो भने चाहिँ बुझ्न अलिक गाह्रो छ। यति धेरै कमाइ युट्युबबाट चाहिँ भएको छैन। मेरो युट्युब च्यानल मोनिटाइज पनि भएको छैन। मोनिटाइज हुन लागेको छ, तर अब अलिक भ्युज अलिक पुगेको छैन। त्यस पछाडि म अलि मेहनत गर्दैछु। भिडियो सबैजनाले बोधि इन्फोटेक च्यानललाई चाहिँ साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। विभिन्न सबैजना मित्रहरूले युट्युब मेरो च्यानललाई चाहिँ साथ सपोर्ट गरेर प्रेम दर्शाउनु भएर साथ सपोर्ट दिनुभयो भने चाहिँ अवश्य मेरो च्यानल पनि भ्यू एउटा क्राइटेरिया पुरा गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। सबै हजुरहरूले माया प्रेम दर्शाउनु भयो भने अवश्य त्यो क्राइटेरिया पनि छिटै नै पुग्छ भन्ने कुरामा म विश्वस्त छु र सबै मित्रहरूप्रति म आभारी छु। Thank you for watching. यस्तै गरी बोधि इन्फोटेक च्यानललाई चाहिँ साथ सपोर्ट र प्रेम दर्शाउन नबिर्सिनु होला भन्न चाहन्छु। सधैँ मेरो भिडियोहरू हेर्दै गर्नुहोला। Thank you for watching.